यहाँ उभिराखौँ है अहिले। ल तपाईँ यहाँ उभिराख्नु, पछाडि लाने।
नामो विष्ट। उहाँहरू टाढा टाढाबाट आएर जुन कि हाम्रो नेपाली दाजुभाइ जति टाढा भए पनि नेपालीमाथि दुःख कष्ट पर्दा नेपालीले नै दुःख र पीडाको मा घाउमा मलम लाउने काम गर्नु हुन्छ भन्ने कुराको आशा साथै तपाईँहरूलाई विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले सानो सानो राहत सङ्कलन गरेर जुन नगरपालिकामा यो हाम्रो भाद्र 30 र 31 गते दुखित भएको अवस्थामा जुन विदेशमा रहेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँहरूको घाउमा मलम लाइनको लागि जुन सानसानो सङ्कलन गरेर कमल बजारमा उहाँहरूलाई राहत वितरण गर्न आउनु भएकोमा र राहत सङ्कलन यहाँ पठाउनु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पीडितको तर्फबाट, कमल बजार नगरपालिकाको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसैले अब यो सानो राहतले हामी यो मानवीय क्षति भएको परिवारका साथसाथै कमल बजार नगरपालिकाका दसैँ वडामा हाम्रा यहाँका लगभग 300-400 घरधुरी घर बार विहीन भएका छन्। उनीहरूलाई हामीले एक एक पालको व्यवस्था गर्न सकेका छैनौँ। उनीहरू हामीबाट रिसाइराखेका छन्। हामी उहाँहरूको लागि रात दिन जुटेर जति सक्छौँ हामी आफ्नो नगरपालिकालाई भ्याएको नगरपालिकाबाट दिन्छौँ, नभ्याएको राहतका लागि यहाँका यी दाजुभाइहरूको लागि हामी सङ्घ प्रदेश र विदेशमा रहेका दाजुभाइहरूसँग फेरि पनि यो सामग्रीको साथसाथै हामीले कमल बजार नगरपालिकामा हामीले राहत व्यवस्थापन कोष भनेर एउटा खाता सञ्चालन गरेको छ। त्यो खातामा सानो सानो सहयोगका हातहरू अगाडि बढाएको अवस्थामा हामी यी मानवीय क्षतिको साथसाथै अरू हाम्रा यहाँका आपत परेका यी घरधुरीहरूलाई पनि व्यवस्थापन गर्नको लागि हामी कमल बजार नगरपालिकालाई सहज हुने थियो। यी सहज गर्नको लागि सम्पूर्ण सङ्घ संस्था र विदेशमा रहेका दाजुभाइहरूले फेरि पनि सहयोग गर्नुहुनेछ भन्ने आशाका साथै यहाँहरूलाई पूर्ण पुनः धन्यवाद दिँदै अहिलेको लागि र यहाँका सम्पूर्ण परिवारहरूले यो उहाँहरूसँग प्रत्यक्ष कुरा गर्नको लागि।
म त्यो सोधौँला म। होइन, उहाँलाई यो दिनु पऱ्यो नि। अब म सहजीकरण गरिदिन्छु। हजुरको शुभ नाम?
मेरो नाम कल्याण दमाई, ढाकु वडा नम्बर 8, कमल बजार नगरपालिका 2 8।
क्षति के के भयो हजुरको? अविरल वर्षाका कारणले गर्दा के के क्षति भएको थियो?
क्षति अब एउटा 3 तला तल 3 कोठा बिचमा 3 कोठा माथि 9 कोठाको घर थियो। त्यसमा हामी चाहिँ अब एक ठाउँमा सुतेका पाँचै मरिए, एक ठाउँमा सुतेकी आइमाई बचेकी छ। अरू हामी यो त्यो दिनमा चाहिँ यो कमल बजारमा यसो कामले गर्दा हामी बस्या हुँदाखेरि हामी बाँच्यौँ। अब लगायत 22-23 जना कबिला छ, अब 5 मरिए, अरू हामी बाँकी छौँ।
जस्तो यो विदेशमा बस्नुहुने मनकारी नेपालीहरू तथा स्वदेश विदेशमा बस्नुहुने मनकारी नेपालीहरूको सहयोगमा लक्ष्मी बोगटी कुँवर सामाजिक अभियन्ता र देवेन्द्र सन्ज्याल लगायतको पहलमा यो राहत सामग्री पाउनु भएको छ।
अरू
जस्तो डसना, त्यसै गरी ब्ल्याङ्केट अनि चामल, त्यसै गरी खाद्यान्न सामग्रीहरू पाउनु भएको छ। के कस्तो लागिरहेछ?
ठिकै छ हजुर। अहिले हामीलाई यी देश विदेशमा बसेर रोजगारी गरेर नोकरी गरेका मान्छेलाई हामीप्रति दया आएर उहाँले यो राहत पठाउनु हो, उहाँको लागि पनि शुभकामना पनि छ। यो नेपाल पशुपतिले र नेपालका देवी देवताले पनि उहाँको रोजगारी चलोस्, उहाँको दिएको यो घाँस बाँसले हामी पनि केही दिनसम्म बाँचौँ भन्ने आशा लिँदै यो सब मलाई ठिक छ।
सागबास पाम अन्त
केही फेरि पनि हामीलाई बसोबासको व्यवस्था गरिदिनु भए हुनु हो भन्ने तर्फमा यो राहतभन्दा पनि हामीसँग बस्ने घर मात्रै परेको होइन, त्यो जमिन जग्गा सबै बाहिरिएको छ, त्यसमा दोबारा बसोबास हुनेवाला छैन।
केही छैन।
यही मलाई अलि आशा छ। 1-1.5 कट्ठा जग्गा कहीँनिर बसोबास यो पाल दिएका छन् सरकारले, खाना पनि दिएको छ। यसको साथसाथै हामीलाई यसो बसोबासको व्यवस्था गरिदिएको भए हुन्छ भन्ने जस्तो लाग्छ।
तपाईँकै घरका हुन् पाँचजना उ भएका होइन?
हजुर, 5 जना, एक बाँचे कि 5 मरे कि मेरै छोरा, उहाँका यो नाति,
हजुरकै छोरा है?
हजुर
केही भनिदिनु न।
उहाँलाई।
नाम गोपाल दमाई हो, ढाकु वडा कमल बजार नगरपालिका 8।
के के क्षति भयो हजुरको? जस्तो अविरल वर्षाका कारणले गर्दा के के क्षति भएको छ?
अब वर्षाको कारणले अब दुईवटा छोरा बुहारी, तिनवटा नातिनी, त्यसबाट अब घरको क्षतिविधि, घर छैन, केही छैन, अहिले घाँस छैन, बास छैन, हाम्रो सबै पीडित छौँ। अब हामी त घरमा अब यो सबै भइदिए सबै जान्थ्यौँ, वरपर हुँदाखेरि हामी सबै बच्यौँ। तर एउटै एउटा बुढी बचिन्, अब एउटा मेरो छोराबुहारी र तिन नातिनी सबै त्यसमा अब गए, छैन अहिले।
जस्तो अब आफ्नो कमाइको केही भागलाई जो राहत सामग्री पनि दिनुभएको कस्तो लागिरहेको?
राम्रै लाग्छ। हामीले उनीहरू साग गाँस दिए, हामी पनि अब उसलाई पनि उता रोजगार चलिरहोस्, हाम्रो पनि पेट भरियो, त उनलाई पनि लाग्ने सब यस्तै छ। अहिले अब हाम्रो बोली पनि धेरै साग पनि छैन, घरको पनि समस्या, हर चिजको समस्या, तर होला हजुरले पनि राम्रो सहयोग गर्नुपर्ने गरेकै छ, गर्नु होला। मेरो यति नै।
हो कौलदार ढाँको
ठिक छ, ठिक।
होसै छैन बा मेरो दुःख।
के के क्षति भएको थियो?
सेतीबेती के घर परिवार सब नाति नतिना सब बाइकिए, मेरा पाँचवटा बाइकिए, एक मेरो जेठानी बचिन्। अहिले हामी वरपर बस्दै हुनाले हाम्रा दुई यसरी बच्यौँ। बास त्यहाँ भन्न बढी कबिला छ अहिले। यसरी हाम्रो घटना सब जग्गामा सब लैगयो हुनुको केही छैन रहेको।
त्यो ठाउँको ढुङ्गो पनि काम लाग्ने हो।
ढुङ्गो पनि कहाँ गयो कहाँ गयो हजुर। हाम्रो अहिले केही छैन हजुर।
कहाँनिर हो यहाँ?
अहिले सबैतिर हाम्रो अहिले यस्तो बोल्यो भने भप्पाइ छैन, केही औ छैन बा।
ल ठिक छ, ठिक छ, नबोल। अहिले नजानु।